जुन बाह्य शक्तिले हिजो राज संस्थालाई देशबाट विदा गर्ने काममा जनताको विरोधको बुई चढेर बाह्य शक्तिले नै मूल भूमिका खेलेका हुन् र त्यसमा देशभित्रका केही शक्तिहरूको खास गरिकन माओवादी केन्द्रको ठुलो भूमिका रहेको छ। नजिक या टाढाका नेपाल विरोधी शक्ति केन्द्रहरू त्यो राज संस्थालाई फिर्ता ल्याउनै चाहँदैन। राजालाई पनि निम्तो गर्ने, भारतले निम्तो गर्ने र विभिन्न ठाउँमा गएर कुराकानी भइरहेका छन् भन्ने जुन कुरा छ, यो वास्तवमा एउटा स्वतन्त्र नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको पक्षमा उभिने राजा नेपालमा ल्याउन होइन। यो राजालाई गलाउनुको निम्ति बोलाउनु, त्यहाँ बातचितमा बोलाएको हुनसक्छ। एउटा राजालाई गलाउनुको निम्ति हुनसक्छ। राजा गल्दैनन् भने पनि अर्को के भने अब यिनीहरूलाई तर्साउने कि अब हामीले तिमीहरूले हामीले जति भनेको छ त्यति मानिरहेका छैनौँ, हामी राजा ल्याइदिन्छौँ, तिमीहरूले भनेको कुरा मान्दैनौ भने हामी राजा ल्याइदिन्छौँ भनेर यी जुन विदेशीहरूको दलाली गर्ने जुन संसदवादी दलका नेताहरू छन् उनीहरूलाई तर्साउनको निम्ति पनि यो खेल भइरहेको हुनसक्छ।
यिनीहरूलाई तर्साउनको लागि।
सार्वभौमसत्ता अखण्डतामा कम्प्रोमाइज गर्ने राजाको देशमा कुनै आवश्यकता हुँदैन। विदेशीहरूको सहयोगले, विदेशीहरूको बोकाइबाट नेपालमा एक त राज संस्था आउँदैन, त्यसरी आएको राज संस्थाले नेपालमा काम पनि गर्दैन। भीम रावलको बहिर्गमनले एउटा यस्तो सद्मार्ग ग्रहण गरोस् र उहाँले फेरि केही शक्ति आर्जन गरेर एमालेमा फर्कने लालसा नपालिकन, त्यो लोभ नपालिकन देशलाई यो भड्कारबाट निकाल्ने एउटा अभिष्ट लिएर सबै खाले देशभक्तसँग मिलेर जाने, अगाडि बढ्ने, सक्रिय हुने बाटो लिन्छन् भने त्यो
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत। तपाईँले भन्नुभयो आन्दोलन चाहिँ आवश्यक छ, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, सबैजना देशभक्त एक भएर भन्नुभयो। अब यो देशमा परिवर्तन ल्याउने कुरामा चाहिँ अहिले राजा पनि अलिकति एक्टिभली लागेको देखिन्छ होइन? जस्तो भीम रावल चाहिँ एमाले पार्टीबाट निष्कासित भएपछि उनको पनि एउटा अभियान लिएर अगाडि बढ्दैछन्। त्यस्तै राजा पनि अहिले देश विदेश दौडामा देखिन्छन्। अब उनको हिजो सन्देश पनि सुन्नुभयो होला तपाईँले, यो पृथ्वी जयन्तीको अवसर पारेर एउटा सन्देश पनि उनले भिडियो मार्फत दिए। अब यो कतिले भन्छन् इन्डियाले चाहिँ राजालाई नेपालमा फेरि स्थापित गर्न चाहन्छ, यी पार्टीहरूको सट्टामा चाहिँ राजालाई नै अगाडि सार्न चाहन्छ भनेर भन्दैछन्। के देख्नु भएको छ, राजा फेरि राजतन्त्र फेरि फिर्ता आउने जस्तो देख्नु भएको छ तपाईँले सङ्केत?
एउटा कुरा के भने तपाईँले केही प्रश्नहरू महत्त्वपूर्ण छन्। मलाई यो लाग्दैन कि जुन बाह्य शक्तिले हिजो राज संस्थालाई देशबाट विदा गर्ने काममा जनताको विरोधको बुई चढेर बाह्य शक्तिले नै मूल भूमिका खेलेका हुन् र त्यसमा देशभित्रका केही शक्तिहरूको खास गरिकन माओवादी केन्द्रको ठुलो भूमिका रहेको छ। होइन, यो जनता 100% राज संस्थाको पक्षमा थिए भन्ने होइन, जनताको पनि कैयौँ गुनासाहरू राज संस्थाको विरुद्धमा थिए, नभएका निरङ्कुश, त्यसबाट आएको निरङ्कुशता, कहिले कहिलेको स्वेच्छाचारिता, कहिले कहिलेको अविवेकीपन, होइन, कति कैयौँ राष्ट्रियतालाई सबल गर्ने क्रममा जनताको सहभागिताको कमी आदि इत्यादि कैयौँ जनताका पनि विरोधहरू त थिए।
माथि अलिकति निरङ्कुश थिए त्यति बेलामा सरकार, यस्तो राजा।
तर ती विरोधहरू नै राज संस्थालाई तत्कालै उन्मूलन गरिहाल्ने तहमा थिएनन्। अब वास्तवमा नेपाल एउटा स्वतन्त्र सार्वभौम रहँदै आएको मुलुकलाई आफ्नो क्रीडास्थल बनाउने, आफ्नो नियन्त्रणको भूमि बनाउने उद्देश्य बोक्ने बाह्य शक्तिहरूले, होइन, ती शक्तिहरू नेपालमा यो शाह वंशको राज संस्थालाई उनीहरूले बाधक देखे। जब पछिल्लो पटक यो 63 साल वैशाख 11 गते 10 गतेको परिवर्तन पश्चात अब राजा त्यसबेला ज्ञानेन्द्र शाह राजाका अधिकारहरू खोसेर अधिकार विहीन बनाइसकेको राजालाई एउटा मुलुकको प्रधानमन्त्रीले प्रस्ताव राखे कि नेपालले भुटानको हैसियतलाई स्वीकार गरोस् भनेर। त्यस्तो स्थितिमा पनि ज्ञानेन्द्र राजाबाट चाहिँ त्यसलाई स्वीकार भएन कि परम्परादेखि नै स्वतन्त्र सार्वभौम रहँदै आएको मुलुकले यस्तो कुरा स्वीकार गर्न मिल्दैन।
भनेपछि राजालाई हटाउनेमा चाहिँ इन्डियाको कहीँ न कहीँ हात छ र त्यसले फेरि राजालाई ल्याउँदैन भन्ने तपाईँको आशय हो।
भन्ने कुरा आइसकेपछि उनीहरूले इन्डिया मात्रै नभन्नु, तर भने हिन्द पश्चिमा शक्ति नै भन्नु, जसमा हिन्द पश्चिमा शक्तिहरूकै भूमिका छ, उनीहरूको मूल भूमिका रह्यो।
इन्डिया पश्चिमाले चाहिँ उनीहरूले हटाएर उनीहरूले ल्याउन सक्दैनन् अब।
होइन, सक्दैन भने चाहँदैनन् उनीहरूले जनताको विरोधको बुइ चढेर। किनभने मैले यो पनि भनिरहेको कि अघि नै मैले भनिसकेँ, राज संस्थाप्रति जनताको पनि आलोचनाहरू विरोधहरू थिए, मैले अघि भनिसकेँ। अब ती विरोधको बुइ चढेर, ती विरोधमाथि चढेर बाह्य शक्तिहरूले देशबाट यो शाह वंशीय राज संस्थालाई हटाउने हो भने त नेपाललाई आफ्नो मुठीमा लिन सकिन्छ, आफ्नो नियन्त्रणमा लिन सकिन्छ, नेपाललाई आफ्नो क्रीडा स्थल बनाउन चाहन्छ। एउटा सात समुद्र पारीको शक्तिले के देख्यो भने नेपाललाई चाहिँ आफ्नो अखडा बनाएर अब उदयमान चीनमाथि गडबडी मचाउन सकिन्छ दक्षिणबाट, नेपालबाट भन्ने सोच राख्ने एटलान्टिक पारीको मुलुक र नेपाललाई आफ्नो नियन्त्रणमा राखेर आफूलाई विश्वको गुरु बनाउन चाहने अर्को हाम्रो छिमेकी मुलुक, यिनीहरू र युरोपियनहरूको पनि नेपालमा उनीहरूको आफ्नो कल्चरलाई लाद्ने, उनीहरूको धर्म संस्कृतिलाई लाद्ने उद्देश्य बोक्ने, यी तिनटै पक्षका हिन्द पश्चिमाहरूले जनताको विरोधको बुइ चढेर उनीहरूलाई खेलेर, होइन, यहाँका दलहरूलाई खेलेर, यिनीहरूको स्वार्थमाथि खेलेर राज संस्थालाई उनीहरूले उन्मूलन गर्ने काममा बहुत भूमिका खेले। त उनीहरूले यो कुरा त उनीहरूले विधानसभाको माध्यमबाट 2007 सालपछि 10 सालतिरै विधानसभाको चुनाव गराएर त्यो विधानसभा मार्फत नेपाललाई सिक्किम जस्तो बनाउन त्यस बेलै खोजिएको थियो। तर त्यो कुरालाई त्यस्तो गर्ने, विधानसभाबाट त्यस्तो गरिँदैछ भन्ने कुरा तत्कालीन राजा त्रिभुवनसँग तत्कालीन युवराजा महेन्द्रको पनि दिल्लीमा सँगै निर्वाचन भएकोले त्यहाँको बातचितमा त्यहाँको नेताहरूको, त्यहाँका राज्यका कार्यकारीहरूको उद्देश्यलाई महेन्द्रले उनीहरूकै मुखबाट, उनीहरूकै अभिव्यक्तिबाट बुझ्न पाए। त्यसपछि जसप्रति महेन्द्रको, युवराज महेन्द्रको पनि सहमति रहेनछ र देश फिर्ती भइसकेपछि त्यो आफ्नो असहमतिलाई सार्वजनिक नगरिकन त्यो विधानसभाको माध्यमबाट नेपालको स्वतन्त्रतालाई अपहरण गर्ने, सिक्किम बनाउने या भुटान बनाउने जुन विदेशी डिजाइन छ त्यसको विरोधमा महेन्द्र क्रियाशील भए। उनीहरूले विधानसभाको चुनावलाई पर सार्दै सार्दै त्यसलाई तुहाइदिएर पछि संसदको चुनाव भयो, हैन। यसले गर्दा विधानसभा मार्फत नेपाललाई विदेशी नियन्त्रणमा लाने जुन उद्देश्य थियो त्यो तुइयो र त्यसै कारण महेन्द्रलाई विदेशीहरू, केही विदेशीहरूले आफ्नो जानी दुश्मन, होइन, अब हिन्दी शब्द पर्यो, होइन, आफ्नो भनौँ न ज्यान मार्ने दुश्मनको रूपमा उनीहरूले बुझे र अब उनीहरू यहाँ देशमा कसैले राष्ट्रिय हितको कुरा गर्छ भने उसलाई महेन्द्रवादी भन्छन् र निन्दा गर्न खोज्छन्। वास्तवमा हो, महेन्द्रको काम गर्ने तरिका केही अनडेमोक्रेटिक थियो, त्यो कुरा म मान्छु, होइन, जुन अनडेमोक्रेटिक कुरा नगरिनु पर्थ्यो त्यो आलोच्य पक्ष रहे पनि, होइन। अब महेन्द्रले राष्ट्रको निम्ति गरेका जम्मै कुराहरू चाहिँ देशघाती होइनन् नि, त नकारात्मक होइनन्, गलत होइनन् नि। उनले जुन ढङ्गले 70 सालको परिवर्तनपछि त्यो दक्षिणपन्थी प्रवृत्ति, निरङ्कुशवादी प्रवृत्ति पनि आयो, निर्दलीय पञ्चायती व्यवस्था पनि आयो, निरङ्कुश तन्त्र पनि आयो, त्यसको विरोध पनि गर्यो, त्यो एउटा कुरा हो। तर त्यसको सँगसँगै राजा महेन्द्रले सामाजिक सुधारका कामहरू गरेका छन्, होइन, देशको भनौँ विकास निर्माणको निम्ति औद्योगिकरणको कुरालाई अगाडि बढाउन खोजेका छन्, देशको राष्ट्रियतालाई सबल बनाउने काम गरेका छन् सर्वोपरि रूपमा, अनि देशको विभिन्न मुलुकहरूसँग सम्बन्ध बढाउने, नेपालको व्यक्तित्व स्वतन्त्र व्यक्तिलाई अगाडि सार्ने, असंलग्न आन्दोलनमा सरिक भएर अब त्यस बेलाको पावर पोलिटिक्सबाट असंलग्न भएर जाने र देशको स्वतन्त्रतालाई जोगाउने जस्ता महत्त्वपूर्ण कामहरू भएका छन् जसलाई दलहरूले देखेनन्, होइन। त्यो ढङ्गले मैले भनौँ त्यस कारणले अहिले देशमा भनौँ न त्यस्तो किसिमको काम चाहिँ नेपालको राज संस्थाबाट भइआएकोले गर्दा नजिक या टाढाका नेपाल विरोधी शक्ति केन्द्रहरू त्यो राज संस्थालाई फिर्ता ल्याउनै चाहँदैन।
कि त राजा चाहिँ भुटानको जसरी बस्नु पर्यो, भुटानको राजा जसरी त्यसरी उनले स्वीकार गरे भने चाहिँ राजा आउने सम्भावना छ, नभए पहिलाको जस्तै राज संस्था नै सर्वोपरि भएर जसरी बसेका थिए पहिला उनी आफ्नो नेतृत्वमा चाहिँ सरकार चलाउने गरेर त्यसरी चाहिँ आउँदैन।
किनभनेदेखि हो, त्यो हुनु त्यो स्वाभाविक छ त्यो होइन। यसो अब अहिले हिजोको जस्तै कार्यकारी भएर पनि आउने अवस्था छैन, जनताले त्यो पनि मान्दैनन्। तर के भने देशको राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र देशको स्वतन्त्र सार्वभौमिक सत्ताको रक्षक हुने संवैधानिक आधार लिएर, संवैधानिक अधिकार लिएर, यो शासन चलाउने अधिकार होइन कि तिनवटा कुरा भन्नु मैले बुझाउन सकेँ कि सकिनँ श्रोतालाई पनि। एउटा कुरो देशको राजकाज चलाउने अधिकार होइन, अब संविधान बनाउने, कानुन बनाउने, संशोधन गर्ने, मन्त्रीमण्डल बनाउने, विघटन गर्ने अधिकार लिएर होइन। तर के भने त्यो चाहिँ राजा ज्ञानेन्द्रले नि 63 सालको वैशाख 10 गते नै त्यो जनताको हो, यो राज संस्थाको अधिकार होइन भनेर उहाँले नै कमिट गरिसक्नु भएको छ कि राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत नेपाली जनता हो, राज संस्था होइन भन्ने कुरा स्वीकार भइसकेको हुनाले त्यो राजकाज चलाउने काम होइन। तर जस्तो के भने यदि देशमा अहिले जुन ढङ्गले देशले चाहिँ विदेशीहरूको खेलवाड, युद्धभूमि, उनीहरूको नियन्त्रणमा जाने खतरा बढिरहेको छ, त यसलाई रोक्नको निम्ति अब एक पहिलो कुरो त राष्ट्रिय एकताको प्रतीक हुन के के काम गर्ने, संविधानको संरक्षण गर्न उनले के के काम गर्ने र देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई जोगाउन के के काम गर्ने, त्यस्ता काम गर्ने अधिकार संविधानबाट लिएर राजकाज चलाउने होइन, हैन, संविधान कानुन बनाउने, मन्त्रीमण्डल बनाउने, फेरबदल गर्ने होइन। तर यी तिनवटा कुरा गर्ने संवैधानिक आधार लिएर राजाले आयो भने मात्रै जनताले पनि स्वीकार्ने अहिलेको अवस्था देख्छु मैले, होइन। अब तर के भने यस्तो राजालाई पनि उनीहरूले, विदेशीहरूले यस्तो राजा त उनीहरूलाई राजा उनीहरूले चाहँदैनन्।
चाहँदैनन्।
किन उनीहरूले चाहेको त के भने नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई आफ्नो मुठीमा लिने, मुठीमा, विदेशीको मुठीमा दिने राजा चाहिएको उनीहरूलाई, होइन। त्यसकारण नेपालको भुटानको जुन हैसियत भनेर भन्नुको माने नै भुटानलाई विदेशीहरूले, विदेशी शक्ति केन्द्रले भुटानलाई संरक्षित राज्य बनाएको छ, होइन। त्यस्तो हैसियतलाई नरुचाउने राजालाई विदेशीहरूले नेपालमा ल्याउन चाहँदै चाहँदैनन्। जसले 7 साल 10 सालमै राजा हट्नुपर्छ भन्ने मान्यता बोक्ने शक्तिहरूले राजा महेन्द्रको समझदारीको कारण, उहाँको चनाखोपनको कारण, त्यो डिजाइनलाई बुझेको कारण त्यसलाई पछि हटाउँदै हटाउँदै त्यो विधानसभालाई तुहाइदिएको हुनाले आज पनि नेपाल फर्मल्ली भनौँ न औपचारिक रूपले स्वतन्त्रै छौँ र तपाईँ हामी स्वतन्त्र नागरिकको रूपमा नै अब यहाँका गुण दोषको चर्चा गरिरहेका छौँ, होइन। त्यस्तो हुने थिएन, होइन, त्यो बुझेर नै त्यो जोगियो। त्यस कारणले उनीहरूले देशको स्वतन्त्रता, सार्वभौमिक सत्तालाई मा कम्प्रोमाइज नगर्ने राजा चाहँदैनन्। त्यो कारण त्यो 7 सालमा उनीहरूले 7 सालदेखि 10 सालभित्रै त्यस्तो परिवर्तन चाहेका थिए, 10 सालमा भएन। र अब उनीहरूले खेल्दै गोटी चाल गर्दै दलहरूलाई आफ्नो भ्रममा, आफ्नो भनौँ नीतिमा, रणनीतिमा मिसाउँदै त्यसमा चलाउँदै 2065 सालको वैशाख जेठ 16 गते संविधान सभाको पहिलो बैठकमा राष्ट्र संस्थालाई बिदा गरियो। त्यसरी 50 वर्षमा गर्ने कुरा चाहिँ 65 वर्ष, 65लाई चाहिँ 55 वर्षपछि मात्रै राजालाई विदेशीहरूले खेलेर हटाउन सके। त्यही कारण उनीहरू फेरि राजालाई त्यही देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा उभिने राजालाई उनीहरू ल्याउनै चाहँदैनन्। त्यही कारण उनीहरूले ल्याउँछन् कि भनेर डर मान्नु पर्दैन, होइन। अब मलाई लाग्छ राजाले अब यो कुरा मैले बुझेको छैनन् भनेर मैले कसरी भनौँ, बुझेको छन् भनेर पनि मैले कसरी भनौँ, यो त समयक्रमले नै प्रश्न पार्छ, होइन। वास्तवमा विदेशीहरूको रुचिको राजा नेपाली जनताको निम्ति उपयुक्त छैन। विदेशीका रुचिका नेताले त देशलाई तबाह गरे, होइन। विदेशीको निम्ति कम्फोर्टेबल भएका नेताहरूको कारण देश अहिले डुबिएको छ, होइन। अब विदेशीहरूकै कम्फर्टेबल हुने राजा आयो भने त झन् मानमाथि भुक्तमान हुने नै कुरा हो। त्यस कारण त्यस्तो किसिमको राजा हुन भएर आउन पनि सायद अहिले राजालाई पनि चाहना छैन होला, होइन। अथवा भयो भने पनि त्यो गलत चाहना हुन्छ, होइन। र विदेशीहरूले खालि आफ्नो नियन्त्रणको राजा यहाँ थोपर्न चाहन सक्छन्, तर उनीहरूले देशको नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा उभिने राजालाई चाहँदैन, एक। दोस्रो कुरा के भने उनीहरूले अहिले जुन ढङ्गले राजालाई पनि निम्तो गर्ने, भारतले निम्तो गर्ने र विभिन्न ठाउँमा गएर कुराकानी भइरहेको छन् भन्ने जुन कुरा छ, यो वास्तवमा एउटा स्वतन्त्र नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डताको पक्षमा उभिने राजा नेपालमा ल्याउन होइन।
यो राजालाई गलाउनुको निम्ति बोलाउनु त्यहाँ बातचितमा बोलाएको हुनसक्छ। एक दुई के भने अब यो राजासँग चाहिँ यसरी वार्ता गरेपछि अब यहाँका जुन केही संसदवादी दलहरू छन् यिनीहरूले डेमोक्रेसीमा देशको राष्ट्रियता सम्झौता गर्ने जुन दलहरू छन् उनीहरूलाई तर्साउनको निम्ति राजालाई इन्भाइट गरेको, एउटा राजालाई गलाउनको निम्ति हुनसक्छ, राजा गल्दैनन् भने पनि अर्को के भने अब यिनीहरूलाई तर्साउने कि अब हामीले तिमीहरूले हामीले जति भनेको छ त्यति मानिरहेका छैनौँ, हाम्रो जम्मै कुरा हामी राजा ल्याइदिन्छौँ, तिमीहरूले भनेको कुरा मान्दैनौ भने हामी राजा ल्याइदिन्छौँ भनेर यी जुन विदेशीहरूको दलाली गर्ने जुन संसदवादी दलका नेताहरू छन् उनीहरूलाई तर्साउनको निम्ति पनि यो खेल भइरहेको हुनसक्छ।
यिनीहरूलाई तर्साउनको लागि हामी राजा ल्याइदिन्छौँ है भनेर
त्यसकारण नेपाली जनताले यसमा भ्रम पर्नुहुन्न। हामीलाई नेपाली जनतालाई विदेशीले बोक्ने राजा, नेपालको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतामा कम्प्रोमाइज गर्ने राजाको देशमा कुनै आवश्यकता हुँदैन। जनताको हक अधिकारहरू जो 63 साल वैशाख 10 गते जनतामा दिने कबुल गर्ने राजाले त्यो कबुललाई कायम गर्दै राजकाज होइन, देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता जोगाउने, संविधानको परिपालन गर्ने, राष्ट्रिय एकताको प्रतीक बनेर काम गर्ने किसिमको राजालाई मात्रै जनताले रुचाउन सक्छ होइन, र विदेशीहरूले त्यस्तो राजा ल्याउन दिँदैन। त्यसकारण अहिलेको स्थिति के हो भने देशवासीहरूले नै यो आवश्यकता बुझेर कि वास्तवमा दलहरूले देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई बिक्री गर्दै गए र देशमा समृद्धि पनि ल्याएनन्, डेमोक्रेसीलाई पनि खोक्रो बनाए होइन, र देश चाहिँ बर्बादीको दिशामा जाँदैछ भन्ने जनताले बुझेर र अघि मैले भने जस्तो होइन राजकीय सत्ता लाई सार्वभौमिक सत्ता मेरो हो नभन्ने, तर अघि भनेका तिनवटा कामहरू मात्रै गरेर राष्ट्रको सेवा गर्ने किसिमबाट राज संस्थालाई जनताले ल्याउन खोज्यो भने त्यो बेग्लै कुरा हो। विदेशीहरूको भनौँ न विदेशीहरूको सहयोगले, विदेशीहरूको बोकाइबाट नेपालमा एक त राज संस्था आउँदैन, त्यसरी आएको राज संस्थाले नेपालमा काम पनि गर्दैन, त्यसले पक्षमा काम पनि गर्न सक्दैन। त्यस कारण अहिलेको स्थिति के भने यो समस्या जुन मैले भने देश अधोगतिमा लागेको छ, आन्तरिक रूपले बाह्य रूपमा हामी परचक्रीहरू विदेशीहरूको खेल मैदान रण मैदान बनिरहेका छौँ, यसलाई रोक्ने हो र यस भुमरीबाट नेपाल देश निस्किने हो भने देशका सबै खाले देशभक्तहरू देशलाई बचाउने एजेन्डाको आधारमा एकजुट हुनुपर्छ र अगाडि जानुपर्छ होइन। एउटा मैले भने लास्टमा मैले त्यो भनौँ, यस बिचमा अब भीम रावलको कुरा पनि तपाईँले उठाउनुभयो होइन। अब भीम रावलले त सार्वजनिक पनि भनिसक्नु भएको छ कि अब उहाँ पहिले मातृभूमि बच्चा रक्षाको अभियान चलाउने, जागरणको अभियान चलाउने र एउटा सबै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याएर एउटा शक्ति बनाउने दिशा म लिन्छु भनेर उहाँले सार्वजनिक पनि भनिसक्नु भएकोले सायद त्यही दिशामा उहाँ अघि बढ्नु होला र त्यो दिशा अहिलेको देशको आवश्यकता पनि हो, जुन जसलाई नेकपा माले पनि उचित ठान्छ होइन। देश जुन आन्तरिक रूपले रसातलमा पुगिरहेको र बाह्य रूपमा हस्तक्षेपको दबाबमा परिरहेको हुनाले त्यसबाट देशलाई जोगाउनको निम्ति सबै खाले देशभक्तहरू आएर अघि भनेका सबै कुराहरू ती डेमोक्रेसीदेखि लिएर सिद्धान्तदेखि लिएर सिस्टममा रहेका कमजोरीदेखिलाई बदल्ने एउटा एजेन्डाको साथमा देशभक्तहरूले मात्रै देशलाई जोगाउन सक्छन्। र मलाई लाग्छ भीम रावलको बहिर्गमनले एउटा यस्तो सद्मार्ग ग्रहण गरोस् र उहाँले फेरि केही शक्ति आर्जन गरेर एमालेमा फर्कने लालसा नपालिकन, त्यो लोभ नपालिकन देशलाई यो भड्कारबाट निकाल्ने एउटा अभिष्ट लिएर सबै खाले देशभक्तसँग मिलेर जाने, अगाडि बढ्ने, सक्रिय हुने बाटो लिन्छन् भने त्यो देश र जनताको आवश्यकता अनुकूल छ र त्यसले देशमा त्यस्तो प्रवृत्तिको एकताले देशमा केही न केही भने देशको जनता र राष्ट्रले चाहेको प्रभाव र परिणाम र प्रभाव ल्याउन सक्छ।
हवस् त, हामी अन्त्यमा छौँ। अन्तिममा मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
त त्यस कारण अहिले यो देश अहिले पनि धेरै तरल अवस्थामा छ। भित्रका दलहरूको गन्जागोल, विवाद, बहस, यिनीहरूको सत्ता परिवर्तनका कुराले जनता एकदम भनौँ असन्तुष्ट र आक्रोशित पनि छन्। बाह्य शक्तिको खेल पनि आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। यस्तो स्थितिमा सबै खाले देशभक्तहरू एक ठाउँमा आउने एजेन्डा बनाएर सबै खाले भनेको स्वतन्त्र, राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी, कम्युनिस्ट देशभक्तहरू एजेन्डाको आधारमा एकगठ हुन सक्यो भने हामीले देशलाई वैधानिक ढङ्गले पनि विकल्प दिन सक्छौँ, वैधानिक ढङ्गले पनि विकल्प दिन सक्छौँ र त्यो विकल्पले भने शान्तिपूर्ण ढङ्गले राजनीतिक आधारमा वैधानिक ढङ्गले पनि विकल्प दिन सक्छौँ र त्यो विकल्पले मात्रै देशलाई यो खाडलबाट निकाल्न सक्छ। र यस दिशामा सम्पूर्ण देशका भुक्तभोगी जनताहरू, भुक्तभोगी देशभक्तहरू चाहिँ सजग बनुन् र यस दिशामा गोलबन्द हुन अगाडि बढुन् भनेर तपाईँको माध्यमबाट मिडिया मार्फत चाहिँ जनतामा पुनः अनुरोध र आह्वान गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
बहुत धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।